नमस्कार सम्पूर्णमा, गुड इभिनिङ भन्न चाहन्छु सम्पूर्ण मेरो फेसबुकको साथीहरूलाई र विशेष गरेर है आज मन्डे, मैले टक्कै टाइम चाहिँ मन्डे, सधैँ म मन्डे लाइभ गर्छु र मन्डे लाइभ आज मैले दिउँसो चाहिँ आउनु सकिनँ। तपाईँको आज चाहिँ मैले आजदेखि चाहिँ मैले टाइम राखेको छु बेलुका तपाईँको 7:30 बजी चाहिँ एभ्री मन्डे म लाइभमा तपाईँहरूसँग जोड्न चाहन्छु र सम्पूर्ण मेरो फेसबुकको साथीहरूलाई तपाईँहरू सबैलाई गुड इभिनिङ भन्न चाहन्छु, साथसाथै नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर महत्त्वपूर्ण कुराहरू तपाईँहरू समक्ष म लिएर आएको छु। तपाईँहरू सबैले है मेरो फेसबुकको साथीहरूले हेरिदिन म निवेदन गर्न चाहन्छु। विशेष गरेर आज है एउटा एसकेएम पार्टीको है अहिले वर्तमान गभर्मेन्टको ठुलो एचिभमेन्ट भनौँ अनि सम्पूर्ण खेलप्रेमी महानुभाव साथसाथै जति पनि खेल्नुहुने है खेलाडी महोदय उहाँहरूको निम्ति महत्त्वपूर्ण जब सरकार गठन भएपछि चाहिँ यो इम्पोर्टेन्ट प्लेटफर्म दिएको छ। त्यसमा सर्वप्रथम त म मेरो आन्तरिक हृदयबाट सम्पूर्ण सिक्किमेली जनताको तर्फबाट म सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जब एसकेएम गभर्मेन्ट फर्म भएपछि चाहिँ हाम्रो जति पनि प्लेयरहरू है जति पनि खेलाडी महोदयहरू हुनुहुन्छ र उहाँहरूले एउटा प्लेटफर्म पाएको छ र यसमा आज है हाम्रो सिक्किम प्रिमियर लिग फाइनल हुन गइरहेको छ। त्यसमा मेरो आन्तरिक हृदयबाट अनि म उहाँ दुई दलका खेलाडीहरू जो आज नाम्ची सिनाल्चु साथसाथै तपाईँको सोरेङ सिङलिङ स्पोर्टिङ क्लबको फाइनल हुन गइरहेको छ र उहाँ दुई दलका खेलाडीहरूलाई मेरो तर्फबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर है म जहिले पनि तपाईँहरूसँग मन्डे लाइफमा आउने गर्छु र मैले दिउँसोको टाइममा गर्थेँ, तर आज चाहिँ आजदेखि मैले टाइम सेट गरेको छु, जहिले पनि 7:30 आउने गरेको छु। र विशेष गरेर मैले एक दुईवटा महत्त्वपूर्ण कुराहरू लिएर आएको छ र तपाईँहरूले सुनिदिने है। अनि तपाईँहरूसँग कति मेरो फेसबुकको साथीहरू अनि जति पनि मेरो मित्रगणहरूसँग धेरै टाइम भयो तपाईँहरूसँग नभेटेको पनि, अनि यसरी लाइभ आउँदाखेरि तपाईँहरूको कमेन्ट के छ कसो छ है तपाईँहरूको प्रतिक्रिया राखिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर है म तपाईँहरू समक्ष एक दुईवटा कुरा राख्न चाहन्छु। सर्वप्रथम त म मेरो विभागको कुरा गर्न चाहन्छु। विशेष गरेर प्रिभियस गभर्मेन्टमा भनौँ है पूर्व सरकारको कालमा अनि धेरै अगाडिदेखि नै यो सायदै धेरै पेन्डिङहरू भएर आएको रहेछ, यो विषयहरू म राख्न चाहन्छु। र विशेष गरेर जुन जति पनि हाम्रो VLW centre छ है, जति पनि हाम्रो हर्टिकल्चर एग्रिकल्चर विभागको ठुल्ठुलो फार्महरू छ, म यहाँबाट सेक्रेटरी साहबहरूलाई पनि ध्यान आकर्षण गरिदिने म निवेदन गर्न चाहन्छु। अनि डिपार्टमेन्टको सम्पूर्ण डिपार्टमेन्टको जति पनि उच्च ओहदामा रहनुहुने अफसर्सहरूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। किनभने मैले हालैमा है तपाईँको खानी सिरबुङ जिपियु है, खानी सिरबुङ सुन्तले जिपियु साथसाथै यो चाहिँ रिन्चेनबुङ क्षेत्र अन्तर्गत पर्छ। यहाँको जुन VLW सेन्टरमा तपाईँको जमिन हाम्रो जुन चाहिँ तपाईँको VLW सेन्टरले एक्वायर गरेको त्यसको तपाईँको नापजोप साथसाथै मेजरमेन्ट जति पनि हाम्रो एरिया छ त्यसको लागि चाहिँ हामी नापजोपको लागि गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि धेरै समस्याहरू भेटेको छौँ र एकमा त तपाईँको प्रिभियस गभर्मेन्टमै भएको पर्जा त्यो कम्प्युटराइज नभएको, अनि एकमा त तपाईँको बाउन्ड्री आफ्नो कति छ है, हाम्रो एग्रिकल्चरको जमिन कति छ, अनि हाम्रो एरिया कहाँदेखि पर्छ है, अनि यो डिमार्केसन अहिलेसम्म पनि नभएको रहेछ। अनि यो विभागलाई विशेष गरेर म सेक्रेटरी साहबदेखि लिएर गएको जति पनि हुनुहुन्छ विभागलाई म भन्न चाहन्छु। अनि हाम्रो एग्रिकल्चर हर्टिकल्चर विभागको मन्त्री साहबलाई पनि म भन्न चाहन्छु, किनभने हाम्रो टेन्युरमा चाहिँ है सबै कुरा हामीलाई एउटा सम्माननीय मुख्यमन्त्री महोदय साहबले अनि उहाँको एउटा आशीर्वाद है, अनि सिक्किम सम्पूर्ण सिक्किमेली जनताको आशीर्वादले गर्दाखेरि हामीलाई जुन यो पोस्ट दिएको छ, हामीले जुन यो कुरालाई है, हामीले यो कुरालाई एकदमै हामीले मध्यनजर राख्नुपर्छ अनि यो कुरालाई हामीले ध्यान दिनु पनि पर्ने हुन्छ। अनि हामीले विभागलाई सम्हाल्दाखेरि हामी एकदमै ग्रासरुट लेभलमा जति पनि हाम्रो आम जनताको प्रपर्टिजहरू छ यसलाई चाहिँ निरीक्षण गर्ने हाम्रो जिम्मा हो। र विशेष गरेर म मन्त्री महोदय साहबलाई पनि निवेदन गर्न चाहन्छु, बिन्ती पनि बिछाउन चाहन्छु, आज सिक्किमभरि जति पनि हर्टिकल्चर एग्रिकल्चर विभागको तपाईँको VLW centre छ है, अनि अन्य अन्य फार्महरू छ, कति प्राय जस्तो तपाईँको हाम्रो पर्जा छ, तर कति जग्गा पर्जा नभएको अनि कन्फ्युज भएर चाहिँ जुन चाहिँ त्यो जमिनहरू चाहिँ कसैले पनि त्यहाँनिर कमाएर खाइरहेको मैले भेटेको छु। अनि मैले जहाँ जहाँ गएको छु यस्तै केसहरू मात्रै धेरैभन्दा धेरै छ। विशेष गरेर म यही विभागको चेयरपर्सन हुनुको कारणले गर्दाखेरि मैले धेरै विभागमा गएर, धेरै जग्गामा गएर मैले त्यहाँनिर तपाईँको भिजिट गर्दाखेरि यस्तोहरू मैले पाएको छु। त्यस कारणले गर्दाखेरि मैले सम्पूर्ण सिक्किमेली जनतालाई पनि भन्नुपर्छ, यसमा जनताले पनि सपोर्ट गर्नुपर्छ, किनभने जुन चाहिँ यो विभागको जुन VLW centre हो, जति पनि विभागको सरकारले तपाईँहरूको VLW centre चाहिँ तपाईँले सरकारको जनताको फाइदाको निम्ति यो सरकारले किनिदिएको, यो चाहिँ एकदम निरीक्षण गर्ने जिम्मेवारी चाहिँ हाम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म यो कुरा यो विषय लिएर आएको छु। र विशेष गरेर हामीले जुन यो म त्यो जग्गामा गएको थिएँ, त्यो जग्गामा जाँदाखेरि तपाईँको लगभग 220 पोइन्ट कति अलिकति 1 समथिङ कति जमिन रहेछ, तर एकदमै कम्ती हुनुको कारणले गर्दाखेरि जुन चाहिँ हाम्रो अफिस मात्रै तपाईँको हाम्रो हो भन्नुको कारणले गर्दाखेरि विभागले तपाईँको हाम्रो डिपार्टमेन्टले पनि नपताएको है, अनि डिपार्टमेन्टले जुन यो हाम्रो विभागको एकदमै केयरलेस नेग्लिजेन्सीको कारणले गर्दाखेरि यो पर्जा पनि ठिक ढङ्गले नभएको कारणले गर्दाखेरि हाम्रो विभागको जमिन चाहिँ अर्को कुनै है त्यहाँको अन्य व्यक्तिहरूले खाइराखेको हामीले पाएको छौँ। त्यस कारणले गर्दाखेरि विभागलाई पनि म सतर्क गराउन चाहन्छु, तपाईँलाई पनि म निर्देश दिन चाहन्छु, तपाईँहरू जति पनि यस्तो हाम्रो VLW centre छ, जति पनि फार्म्सहरू छ, तपाईँहरू घुमेर काइन्डली तपाईँहरू घुमेर यो चाहिँ एकदमै ठिक गरिदिनु होला। किनभने मुख्यमन्त्री साहबले जहिले पनि भन्नुहुन्छ है, हामीले काम गर्दाखेरि जनतालाई फाइदा हुने काम गर्नु पर्यो अनि भोलिको दिनमा कसै अन्यलमा नपरोस्। झन्डै हामी त्यो जग्गामा जाँदाखेरि अन्यलमा पऱ्यौँ, हाम्रो जमिन चाहिँ कसैले त्यहाँ मकै छरेर है, तपाईँको रुख रोपेर दुनियाँभरको तपाईँको प्लान्टहरू लगाएर त्यस्तो रहेछ है। अन्त त्यस कारणले गर्दाखेरि हामी पनि कन्फ्युज भयौँ यो हाम्रो हो कि होइन। अनि डिमार्केसन गर्दाखेरि हाम्रो जमिन त धेरै तल रहेछ है, अन्त धेरै ठुलो रहेछ। त्यस कारणले गर्दाखेरि यो एकदमै यो चाहिँ विभागको एकदमै विभागले चाहिँ ध्यान दिनुपर्ने कुरा हो। अनि म जुन त्यहाँनिर जुन त्यो सर्वेको लागि डिमार्केसनमा जाँदाखेरि विभाग सबै हुनुपर्ने, तर विभागको कोही पनि ठुलो व्यक्तिहरू थिएन। खालि OFOJ जुन चाहिँ हाम्रो जब सरकार आएर जति पनि हाम्रो भाइ बहिनीहरू लागेको छ उहाँहरू मात्र प्रेजेन्ट थियो। अनि मैले विभागलाई फोन गर्दाखेरि हामी यहाँ बिजी छौँ, त्यहाँ बिजी छौँ भन्ने कुराहरू गर्यो। त्यस कारणले गर्दाखेरि विभागको जति पनि अग्रिम व्यक्तिहरू हुनुहुन्छ, ठुलो बडाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै हाम्रो यो जुन यो पब्लिक प्रपर्टिजको लागि चाहिँ सायदै मलाई लाग्यो उहाँहरूले चाहिँ इन्ट्रेस्ट नदिएको जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण मेरो विभागको सेक्रेटरिज है, अनि त्यहाँदेखि लिएर गएको अन्य सबैलाई नै म निवेदन गर्न चाहन्छु है, म आदेश पनि दिन चाहन्छु, तपाईँहरूले कृपया गरेर यस्तो पेन्डिङ कामहरू चाहिँ तपाईँले नराखिदिनु होला, किनभने जनताले भोलिको दिनमा दुःख पाइन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो निवेदन गर्न चाहन्छु। अनि त्यो हामीले सर्ट आउट गर्दा के प्रब्लम आयो भन्दाखेरि तपाईँको है हाम्रो जब त्यो एस्टिमेसन बनिएको थियो है कम्ती एमाउन्टमा, तर त्यो एस्टिमेसन बनिएको आधारमा डिमार्केसन गरिवरी मात्रै तपाईँको त्यो बाउन्ड्री बारिनु पर्ने। अनि म त्यो डिमार्केसनको लागि जाँदाखेरि हाम्रो जमिन ठुलो पाइयो। अनि माथिबाट जब सरकारले त्यो जग्गालाई तपाईँको निरीक्षण गर्नुको निम्ति एउटा स्याङ्सन भएर आएको एमाउन्टले नपुग्ने हुँदाखेरि यहाँ समस्या आएको कारणले गर्दाखेरि म आज त सम्पूर्ण सिक्किमेली जनताको अगाडि मैले यो कुराहरू राख्दैछु। त्यस कारणले गर्दाखेरि हाम्रो विभागलाई म एकदमै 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 मेरो आन्तरिक हृदयबाट नै म रिक्वेस्ट पनि गर्न चाहन्छु, किनभने तपाईँहरूको एउटा जिम्मेवारी हुन्छ है। तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ। हामी त 5 वर्ष मात्र हो चेयर यो जग्गा, अनि 5 वर्षदेखि को आउँछ त्यो कसैलाई याद हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ विभाग भनेको सधैँ रहनुपर्छ, विभागलाई सबै कुरा थाहा हुनुपर्छ। विभागले हाम्रो जमिन कति छ, विभागले कति हो हाम्रो VLW सेन्टरको एरिया कति हो, यो सबै कुरा स्पष्ट उहाँहरूलाई याद हुनुपर्छ। अनि अहिलेको जमानामा पर्जा पनि अहिलेसम्म कम्प्युटराइज भएको छैन। जुन सालमा बन्यो पर्जा त्यही पर्जा हाते पर्जा नै रहेछ। त्यस कारणले गर्दाखेरि धेरैवटा कुराको कन्ट्रोभर्सी आयो। त्यस कारणले गर्दाखेरि विभागलाई म यो भन्न चाहन्छु, विशेष गरेर है विभागले जुन यो कुरालाई ध्यान गरिदिने अनि विभागले सम्पूर्ण सिक्किमेली जनताको यो एसेट हो, सम्पूर्ण सिक्किमेली जनताको यो एसेटलाई चाहिँ हामी सबैले निरीक्षण गर्नुपर्छ अनि विभागले पनि यसलाई धेरैभन्दा धेरै ध्यान आकर्षण गर्नुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। र विशेष है म तपाईँहरूसँग सधैँ नै म मन्डे लाइफमा आउँछु र एक दुईवटा कुरा म तपाईँहरूसँग जहिले पनि साझा गर्ने गर्छु। र विशेष गरेर है हाम्रो जुन एउटा हामीलाई कतिवटा कुराले हामीलाई समस्या भइरहेको हुन्छ है, कतिजना आफ्नो शारीरिक बिमार है, कतिजनालाई आफ्नो विभिन्न किसिमको बिमारले है, म तपाईँहरूलाई जहिले पनि भन्न चाहन्छु हामीले आफ्नो स्वास्थ्यलाई धेरै ठिक राख्नुपर्छ। अनि स्वास्थ्यको लागि हामीले हाम्रो भनेको हाम्रो धन भन्ने पनि, हाम्रो सम्पत्ति भन्ने पनि, हाम्रो जे भने पनि, हाम्रो जे पनि हामी एउटा आफ्नो स्वास्थ्य चाहिँ हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई आफैले निरीक्षण केयर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो विशेष गरेर म यो स्वास्थ्यको विषयमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। म अहिले एकदमै मैले अस्ति पनि मैले तपाईँहरूलाई मन्डे लाइफमा तपाईँहरूलाई मैले देखाएको थिएँ है, एउटा जुन चाहिँ हाम्रो सिक्किममा चाहिँ लगभग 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 1 लाखभन्दा बेसी प्लान्ट चाहिँ हाम्रो लागि मेडिसिन प्लान्ट पाइन्छ। त्यस कारणले गर्दाखेरि एउटा त म एकदमै ग्यास्ट्रिकले धेरै वर्ष 3-4 वर्ष सताएको थियो। अनि त्यो ग्यास्ट्रिकको दबाई मैले अस्ति पनि तपाईँहरूलाई मैले देखाएको थिएँ। अनि तपाईँहरूले सबैले यो ग्यास्ट्रिकको दबाई जुन जति पनि तपाईँहरूलाई याद तपाईँले चिन्नुहुने व्यक्तिहरूलाई चाहिँ म यो भन्न चाहन्छु, ग्यास्ट्रिकको दबाई चाहिँ तपाईँको विशेष विशेष गरेर चाहिँ कालीझार, हुनु चाहिँ बनमारा भन्छ, तर कालो बनमाराको टुप्पी चाहिँ यति साह्रो दामी हुँदो रहेछ। मलाई जहिले तहिले भुँडी दुखेर जहिले तहिले टाउको हेडेक हुन्थ्यो है, जहिले पनि यो जुन साइड पेन भइरहेको हुन्थ्यो अनि पुरा तपाईँको ग्यास फर्म भइरहने, त्यो चाहिँ मैले जब कालो बनमाराको टुप्पी चाहिँ प्रत्येक दिनै दुई दुईवटा दुई दुईवटा सेवन गर्नु थालेकोदेखि एकदमै राम्रो। अहिलेसम्म बेलुका पनि तपाईँको त्यस्तो केही प्रब्लम हुँदैन अनि हेड जुन चाहिँ टाउको पनि दुख्दैन। त्यस कारणले गर्दाखेरि यो तपाईँले जहिले पनि बिहान दुई दुई पत्ता मुन्टा चाहिँ तपाईँले खाइदिनु हुन भनी म निवेदन गर्न चाहन्छु। र विशेष गरेर है अहिले सिक्किममा तपाईँहरूलाई याद भएको कुरा हो, अनि केन्द्र सरकारले पनि घोषणा गरिसकेको, अनि केन्द्रले पनि हामीलाई विशेष गरेर है हामीलाई जुन उहाँ केन्द्रको नोटिफिकेसन अनुसार हामी एउटा भारतको 22औं राज्य भएको कारणले गर्दाखेरि हामीले केन्द्रलाई पनि हामीले ध्यान आकर्षण गर्नुपर्छ। केन्द्रमा एउटा हाम्रो सम्पूर्ण सिक्किमेली जनताको निम्ति केन्द्रबाट नै सबै थोक हामीलाई आउँछ भने हामीले केन्द्रको महत्त्वपूर्ण विषयहरूलाई पनि हामीले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, हिजोअस्ति मात्रामा है जब जुन चाहिँ ग्लोबल यो तपाईँको एउटा वार भइरहेको कारणले गर्दाखेरि हामीलाई पेट्रोल अनि डिजेल अनि ग्यासको धेरै स्क्यारसिटी छ अनि धेरैभन्दा धेरै समस्या छ है। हामीले समस्या योभन्दा एक महिना लगभग 15-20 दिन अगाडिदेखि नै झेलेर आएको, बजार बजारमा तपाईँको आगो बालिराखेको है, अनि बजार बजारमा तपाईँको स्टोभहरू बालिराखेको, मट्टी तेलले खाना पकाइराखेको अनि ग्यास नपाएर। तपाईँहरूलाई याद भएको कुरा हो, यो एउटा पेन्डेमिक सिचुएसन हो। मान्छेलाई बिमार लाग्दा मात्र पेन्डेमिक सिचुएसन होइन, मान्छेलाई कुनै पनि हामीले एउटा समस्या झेल्दा पनि, हामीलाई एउटा समस्या कुनै पनि आउँदा पनि यसलाई पेन्डेमिक सिचुएसन नै भन्छ जस्तो मलाई लाग्छ। हुन त म त्यस्तो साह्रो कन्फिडेन्ट छुइनँ, त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले पेट्रोल डिजेल एकदमै बाहिरबाट आवत जावत कम्ती भएको हुनाको कारणले गर्दाखेरि सिक्किम सरकार है सम्माननीय मुख्यमन्त्री महोदय साहबले पनि एउटा नोटिफिकेसन जारी गरिएको छ। त्यसमा हामी सबैले नै है हामी सम्पूर्ण सिक्किमेली जनता नै शुभ यसमा चिन्तन गर्नुपर्छ। किनभने हामीलाई है जब हामीलाई अड इभनको हामीलाई नोटिफिकेसन आइसकेपछि हामीले यो कुरालाई पालन गर्नुपर्ने हुन्छ। अनि सेन्ट्रलबाट नै निर्देश आइसकेपछि हामी एउटा भारतको 22औं राज्यमा भएको हुनाको कारणले गर्दाखेरि पनि हामीले यो कुराहरूलाई पालन गर्नुपर्छ। हिजो अस्तिको दिन मात्र हामीले है देख्यौँ, सम्पूर्ण सिक्किमेली जनताले पनि देख्नुभयो होला, हाम्रो विपक्षी पार्टीका क्याबका कुनै एक दुईवटा सदस्यगणले भन्नुहुँदै थियो, हामी त अड पनि फलो गर्दैनौँ है, इभन पनि फलो गर्दैन। तर उहाँ पनि एउटा सिक्किममै बसोबासो गर्नुहुन्छ, उहाँहरू पनि एउटा सिक्किमेली जनता नै हुनुहुन्छ, एउटा उहाँ पनि एउटा मानवता नै हुनुहुन्छ। र उहाँहरूले कुन सिचुएसनमा हामीले जुन यो कानुनलाई फलो गर्नुपर्ने है, कुन कुरालाई हामीले ध्यान दिनुपर्ने, तर उहाँहरूले पनि अलिकति अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीलाई अड इभन जुन गाडी जब अहिले है गभर्मेन्ट गाडी स्याटरडे र सन्डे एकदमै बन्द छ, यसमा धेरै तेल वञ्चित हुन्छ। भोलिको दिनमा यो तेल वञ्चित भएको तेलले चाहिँ हामी कुनै बिमारीलाई है, कुनै पनि त्यस्तो एकदम क्रिटिकल कन्डिसन भएको व्यक्तिले भोलिको दिनमा हामीले अड इभन दुनियाँभरको गभर्मेन्ट गाडी दुनियाँभरको चलाएर चाहिँ सबै तेल सकियो भने चाहिँ भोलिको दिनमा त्यस्तो सिचुएसन किन नआउला है, भोलिको दिनमा त्यस्तो हामीलाई त्यो कन्डिसनमा किन नपुग्ला। आज ग्लोबल तपाईँको है वर्ल्ड वार जतिकै नै भइरहेको छ है, तपाईँको जुन जहाँ जहाँ पनि तपाईँको पेट्रोल तपाईँको डिजल उत्पादन हुँदैछ, त्यो त्यो जग्गामा एट्र्याक्ट भइरहेको छ। र यो कुरा त हामीले जान्नुपर्ने, हामीले सामाजिक सञ्जालमा पनि हामीले हेरिराखेको कुरा हो। त्यस कारणले गर्दाखेरि है सेन्ट्रलबाट आएको नोटिस अनि हाम्रो स्टेटबाट जुन नोटिस गरिएको छ यो यसलाई सबै हामीले शिर उपर गर्नुपर्छ। भोलिको दिनमा हाम्रो मर्नुपर्ने गरिब नै हुन्छ। भोलिको दिनमा केही पनि भयो, हामीले अहिले लेभिस पेट्रोल चलायो, अहिले लेभिस तपाईँको डिजल चलायो, भोलिको दिनमा त्यहाँबाट आउनै बन्द भयो भने चाहिँ भोलिको दिनमा कसलाई चाहिँ यो साह्रो पर्छ। त्यस कारणले गर्दाखेरि कतिवटा कुराहरूलाई चाहिँ हामीले सहीलाई सही पनि भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि है हामीले कतिवटा कुरा बुझ्नुपर्छ। कतिको है कति पोलिटिकल पार्टिजहरूले हाम्रो सम्पूर्ण जनतालाई दिग्भ्रमित पार्ने कुराहरू गर्छ है, यो होइन, यो सिक्किमेले लाएको मात्रै, यो सिक्किमेले सिक्किमको सरकारले त्यसै मात्र लाएको, तर सेन्ट्रलबाट आएको जुन यो है अहिलेको जुन यो पेन्डेमिक सिचुएसनलाई त अलिकति पालन गर्नुपर्छ जस्तो अस्टेरिटी मेजरलाई त हामीले पनि पालन गरौँ न। सेन्ट्रलबाट नै जुन यो तपाईँको नोटिफिकेसन आउट भएर सेन्ट्रलको है सम्माननीय प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले नै उहाँको है उहाँले वक्तव्य उहाँले नै एउटा नोटिफिकेसन जारी भएपछि त हामी पनि एउटा भारतको एउटा 22औं राज्य भइसकेपछि हामीले यो कुराहरूलाई पनि फलोअप गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विपक्षीको साथीहरूले बसेर है यो होइन, यो तपाईँको सिक्किम गभर्मेन्टले मात्रै यस्तो गर्यो, किन अत्तालियो है। जब भारतलाई केही पनि हुन्छ सिक्किम पनि चिन्तित हुनुपर्छ, जब सिक्किमलाई केही पनि हुन्छ भारत पनि चिन्तित हुन्छ। त्यस कारणले गर्दाखेरि है कुनै पनि एउटा सिङ्गो सिक्किमेले काहीँ पनि तपाईँको बोर्डरमा केही भयो भने है काहीँ पनि त्यस्तो खालको एकदमै जनतालाई आइपर्यो भने सिक्किम एक्लैले चाहिँ थामिँदैन, किनभने भारत जब सेन्ट्रलले हामीलाई सपोर्ट गरेन हामी केही पनि होइन। त्यस कारणले गर्दाखेरि हामीले कतिवटा कुरा है सेन्ट्रलको कुरालाई हामीले शिर उपर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विपक्षीको साथीहरूको सायदै बोल्ने उहाँको टपिक नपाएर होला यस्तो कुराहरू पनि जहिले पनि राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई पनि है तपाईँहरू पनि एउटा यो नोटिफिकेसनलाई पालन गरिदिने पनि म निवेदन गर्न चाहन्छु। र सम्पूर्ण है तपाईँहरूले जति पनि हाम्रो प्रवीण सुब्बाज्यूले हेर्नु हुँदो रहेछ, सिके राणा सर नमस्कार भनेर लेख्नु भएको छ, निमा तामाङले पनि हेर्दै रहेछ है, तपाईँलाई पनि म स्वागत जनाउन चाहन्छु है। अनि जति पनि हाम्रो hello sir how are you भनेर लेख्नु भएछ विवेक छेत्री, त एकदम फाइनै है, अहिलेसम्म ठिकै भनौँ। अनि अहिले त तपाईँहरूलाई याद भएको कुरा हो, अहिले कतिवटा कुरामा हामीले मिटिङ सिटिङ जाँदाखेरि त्यस्तो ग्यादरिङ नगरेर है, ग्यादरिङ गर्दा धेरै हाम्रो तेलहरू सकिन्छ, हाम्रो तपाईँको पेट्रोल पम्पमै भोलिको दिनमा रित्यो भने हाम्रो रिजर्भ भन्ने कुरा त हामीले गर्नु पऱ्यो। प्रिजर्भ र रिजर्भ गर्ने चाहिँ हामीले बानी राख्नुपर्छ। हामीले ब्याङ्कमा पनि पैसा तपाईँको 10,000 छ भने टुट्टै हामीले 100 रुपियाँ मात्रै राख्ने आदत छ। अनि सिक्किममा पनि भोलिको दिनमा तेल चाहिँ एकदमै निलभन्दा निल हामीले एकदम ल्यापिस चलायो भने त कसलाई नोक्सान हो र? सरकारलाई त नोक्सान हुने कुरा हुँदैन।
त्यस कारणले गर्दाखेरि है सरकारले कतिवटा कुरा जायज कुरा गरिएको कुरालाई चाहिँ हामीले पनि शिर उपर गर्नुपर्छ जस्तो मलाई लाग्छ अनि गर्नु पनि पर्छ। किनभने सिक्किमे जनता एकदमै है लोयलिटी छ, सिक्किमे जनता एउटा डिसिप्लिन शिष्टाचार भएको सिक्किमे जनता छ। एक दुईजना अन्य व्यक्तिहरूले पो उचालेर सिक्किमे जनतालाई यो गरौँ त्यो गरौँ भन्ने गर्छ त। त्यस कारणले गर्दाखेरि है हाम्रो सिक्किमेली जनताले मलाई जहाँसम्म लाग्छ बुझ्छ होला है, किनभने ट्याक्सीलाई एकदमै फ्री छ है, ट्याक्सीले जहीँ पनि जसलाई पनि बोक्नु पायो। आज सम्माननीय मुख्यमन्त्री महोदय साहब स्वयं उहाँ ट्याक्सीमा चढ्नु हुँदै थियो है, उहाँको 5-10वटा गाडी हिँड्ने जग्गामा उहाँले एउटै ट्याक्सीले कति काम पुगिगयो भने त है हामीले पनि त्यस्तो कुराहरू पालन गर्नुपर्छ। आज हामी पनि है दिनैभरि हामीले कता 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 बाइफुट गरेर हामीले कहाँ कहाँ जानुपर्ने थियो, तर कुनै जब तेल ल्याभिस आउँदैछ भने त हामीले त्यहीँ जाँदा पनि गाडी नै लगाउनु पर्ने, त्यहाँ कुनै पनि एउटा सानो 1 केजी मासु किन्नु जाँदा पनि गाडी नै लाने हाम्रो एउटा के हो चलनै छ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति बचत पनि सिक्नुपर्छ, प्रिजर्भ गर्नु पनि सिक्नुपर्छ अनि सेभ गर्नु पनि सिक्नुपर्छ है। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सिक्किमेली जनता अनि मेरो फेसबुकको मित्रहरूलाई पनि म यो कुराहरू राख्न चाहन्छु है। अनि विशेष गरेर हिजो अस्ति मात्रामा हामी एक दुईवटा टपिकमा धेरै आकर्षित भएर पनि बोल्यौँ है। कुनै पनि है म चाहिँ त्यस्तो खालको व्यक्ति होइन। हुनु त म सबै कुरा म शुद्ध छु चाहिँ भन्दिनँ, कतिवटा कुरामा गलत भयो होला, कतिवटा कुरामा पब्लिकसँग इन्टरेक्ट गर्नु मैले सकेको छुइनँ होला है, कतिवटा कुरामा मैले पब्लिकलाई हेल्प गर्नु सकेको छुइनँ होला। र तपाईँले मलाई फोन मार्फत गर्नुहुन्छ, तर फोनमा जतिवटा कुराहरू तपाईँले मलाई भन्नुहुन्छ त्यो त मैले सकेसम्म चाहिँ मेरो लेगतले भ्याए अनुसार अनि मैले जति पनि मैले तपाईँलाई एफोर्ड गर्नु सके अनुसार अनि मेरो विभागमा जे पनि जति पनि छ अनि त्यसको मैले तपाईँहरूलाई उपलब्धि गराउनु सके अनुसार चाहिँ मैले सायदै तपाईँहरूलाई गरेको छु जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जति पनि है अहिले मेरो विभागमा कतिजनाले प्लास्टिक तपाईँको है बिचरा कतिजनाले त प्लास्टिक भन्छ, म तपाईँको भेजिटेबल लाउँछु भन्छ, बिचरा कतिजनाको त त्यस्तै छ स्थिति। 25 वर्षको सरकारले, तिन ताकको सरकारले त्यही मात्रै युवाहरूलाई खालि तपाईँको मागेर खाने 5,000 10,000मा कुद्ने मात्र बनायो भने त अहिलेको गभर्मेन्टले त आज मात्रै तपाईँले देख्नुभयो है, कतिजना तपाईँको फास्टफुड चलाउने, कतिजना तपाईँको धेरै धेरै तपाईँको विभिन्न क्षेत्रमा तपाईँको आज सम्माननीय मुख्यमन्त्री महोदय साहबले सम्पूर्ण सिक्किमेली जनतालाई है उहाँले चेक बाँड्नुभयो। हुनु कतिजनाले मन दुखायो होला, कतिजनालाई मेरोमा पनि थियो त्यस्तो खालको, मैले पनि हामीले पनि पाउनु पर्ने, तर तपाईँहरूको है सरकार अझै पनि 4 वर्ष छ अनि हाम्रो 29मा पनि हाम्रो सरकार कन्फिडेन्ट हो, कन्फर्म हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू नअत्तालिनुहोस् है, सिक्किम सरकार तपाईँहरूको निम्ति सधैँ नै हुनुहुन्छ। सिक्किम सरकार जहिले पनि हामीले तपाईँको परबाट 1 किलोमिटरबाट हेरिबस्नु पर्दैन, जहिले पनि उहाँ एकदमै सानोदेखि लिएर गएको ठुलो व्यक्तित्वसँग उहाँहरूले भेटिदिइहाल्नुहुन्छ। पहिलाको सरकार तपाईँले देख्नु भएको हो, हामीले जोरथाङमा कुनै पनि एउटा ठुलो सम्मेलन भयो, ठुलो कुनै पनि मिटिङ भयो भने लो पहिलाको सरकार मुख्यमन्त्री साहब आउनुभयो भनेपछि हामीले सिर्फ हेर्नु मात्रै पाउँथ्यो, उहाँको दर्शनको कुरा छैन, उहाँको कुनै पनि हामीसँग त्यस्तो खालको इन्टरेक्ट पनि हुने कुरा थिएन। तपाईँहरूले 25 वर्षसम्म तपाईँहरू हामी सम्पूर्ण सिक्किमेली जनतालाई याद भएको कुरा हो। हामीले जहिले पनि उसलाई भेट्छु, उसलाई भेट्नु चाहन्छु, उसलाई हामी नमस्कार गर्छु भन्दा पनि त नपाउने भने त अहिलेको सरकार त तपाईँले नमस्कार मात्र होइन, तपाईँले फेसबुकको माध्यमबाट तपाईँले केही पनि तपाईँले रिक्वेस्ट गर्नुभयो भने भोलि नै तपाईँहरूको समस्याको समाधान भइरहेको हाम्रो प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार र प्रिभियस सरकार है, पूर्व सरकार चाहिँ धेरै अन्तर छ। अहिलेको सरकार चाहिँ पब्लिकसँग है, सम्पूर्ण सिक्किमेली गरिब दुखीसँग भिजिएको सरकार हुनुहुन्छ। अनि पहिलाको सरकार चाहिँ जति पनि धनी मनी है, जति जसले पनि अगाडि आएर बोल्थ्यो, जो पनि उसँग एकदमै करिबी है, उहाँसँग एकदमै नजदिकको हुनुहुन्थ्यो, उसको मात्रै सरकार थियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई सम्पूर्ण सिक्किमेली जनतालाई यो पनि म तपाईँलाई भन्न चाहन्छु। र विशेष गरेर अन्तमा मेरो विभागको सेक्रेटरिज अनि सम्पूर्ण जति पनि हुनुहुन्छ तपाईँलाई म यो पनि निवेदन गर्न चाहन्छु है, मेरो विभागमा जति पनि यस्तो खालको केसेसहरू छ तपाईँहरू कृपया आएर यो कुराहरूलाई चाहिँ तपाईँले झट्टैभन्दा झट्टै सर्ट आउट गरिदिने, किनभने त्यो कुरा हाम्रो पर्सनल है, त्यो कुरा हाम्रो लाइफ टाइम होइन, किनभने आउने भविष्यको भावी पिँढी, आउने युवाहरूलाई, आउने जति पनि त्यहाँको इम्प्लोयरलाई धेरैभन्दा धेरै मार्ग पर्न जान्छ, धेरैभन्दा धेरै उहाँहरूलाई यो कुराले सताउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाँडैभन्दा चाँडै यो पर्जा पेपर्स वर्कहरू भयो, तपाईँको जुन जमिनको डिमार्केसन भयो, यो कुराहरू चाहिँ तपाईँले कृपया भन्दा कृपया तपाईँले झट्टैभन्दा झट्टै गरिदिनु हुन म तपाईँहरूलाई पनि निर्देश दिन चाहन्छु। किनभने यो यस्तो समस्या मैले एक जग्गा मात्र होइन, धेरै जग्गा देखिसकेको छु। म धेरै जग्गामा म तपाईँको धेरै जग्गा जान्छु है, धेरै जग्गा म तपाईँको फार्ममा घुम्छु अनि त्यहाँको हाम्रो डकुमेन्ट्स के छ अनि त्यहाँको हाम्रो कस्तो खालको हामीले त्यहाँ बाउन्ड्रिजहरू छ भन्दाखेरि यस्ता जहिले पनि समस्याको कुरा मात्र आएको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि विभागलाई पनि म यो निवेदन गर्न चाहन्छु। अनि अन्तमा है म विभागलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु, हामी लगभग लगभग एक वर्ष हुनु लागिसक्यो र हामीलाई एउटा कुनै पनि है गान्तोकमा जाँदाखेरि हामीलाई एउटा हेड अफिसमा एउटा हामीलाई एउटा आफ्नो पर्सनल एउटा चेम्बर हुनुपर्छ है। मैले चेम्बरै माग्नु चाहेको होइन, गएर यसो तिमी कुन विभागको चेयरम्यान हो, हामी हर्टिकल्चर एग्रिकल्चरको हो, अनि कहाँ हो तपाईँको अफिस भनेर जनताले प्रश्न गर्ने गर्छ। अनि मेरो यो जग्गामा छ भनेर मैले भन्नुपर्छ। अनि हाम्रो तपाईँको कृषि भवनमा छ। अनि कृषि भवनमा मैले अहिलेदेखि सेक्रेटरी सरलाई भनेको होइन, उहाँहरूलाई अहिलेदेखि रिक्वेस्ट गरेको होइन, एउटा सानो बस्ने जग्गा त मिलाइदेऊ न हौ, एउटा सानो बस्ने जग्गा त मिलाइदेऊ न हौ भनेर मैले भन्दा पनि अहिलेसम्म अफिस पनि विभागले मिलाइदिनु सकेको छैन। म विभागलाई पनि यो भन्नु चाहन्छु, यो चाहिँ तपाईँको मुख्यमन्त्री साहबसम्म पनि यो कुरा पुगोस्, किनभने विभागले सायदै हामीलाई त नटेरेको जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि म विभागलाई हाम्रो जति पनि चेयरपर्सनहरू हुनुहुन्छ हाम्रो विभागको, उहाँहरूलाई झट्टैभन्दा झट्टै तपाईँको एउटा सानसानो रुम भए पनि एउटा अफिस चाहिँ तपाईँले मिलाइदिनुपर्छ। किनभने भोलिको दिनमा हामीलाई कुनै पनि जनता त्यहाँ आएर तपाईँहरूसँग भेट्छु है, तपाईँहरूसँग त्यहाँ यस्तो मागहरू राख्छु भन्दाखेरि हाम्रो जग्गै छैन। त्यस कारणले गर्दाखेरि म विभागलाई यो पनि म निवेदन गर्न चाहन्छु। तपाईँलाई मैले अहिले तपाईँहरूलाई अहिलेदेखि मैले भनेको होइन है, मैले यति साह्रो बेसी रिक्वेस्ट गरेँ, हामीलाई कोही दिन आएर हामी गान्तोक सधैँ त बस्ने होइन, तर कुनै दिन आएर यसो बिसाउने जग्गा त हुनुपर्छ भनेर मैले रिक्वेस्ट गरिसकेको छु र उहाँहरूले रिक्वेस्ट लिनु भएको छैन है। यो म डाइरेक्ट मुख्यमन्त्री साहबलाई पनि भन्न चाहन्छु। अनि अर्को कुरा है, हामीलाई तपाईँको एक दुईजना व्यक्तिहरूले चेयरपर्सनहरूले स्यालेरी पाउँछ, यो पाउँछ, यो फेसिलिटिजहरू छ भन्ने कुराहरू राख्थ्यो भने तपाईँलाई याद भएको कुरा हाम्रो लागि एउटा अफिस पनि विभागले मिलाइदिनु सकेको छैन। र त्यसमा त तपाईँले स्यालेरीको त किन तपाईँले कुरा, तपाईँले एउटा स्यालेरी पाउँछ, मोज मजा गर्यो भन्ने, तर हामी त्यस्तो खालको है मुख्यमन्त्री साहबले हामीलाई त्यस्तो खालको हामीलाई सिकाउनु भएको छैन। हामी जहिले पनि जनतासँग भिजेर काम गर्छौँ अनि जहिले पनि हामी जनताको पक्षमा हुन्छौँ। हुनु त हामीलाई अफिस त्यस्तो साह्रो जरुरत छैन, तरै पनि गान्तोक आएर यसो बस्दाखेरि है त्यहाँको कतै जस्तै हिजो अस्ति म नर्थ सिक्किम गएको थिएँ, नर्थ सिक्किमको कतिजना जनताहरू आएर तपाईँको अफिसमा म तपाईँलाई भेट्छु नि भन्दाखेरि हामीले होटेलमा गएर भेट्नु मिल्दैन, हामीलाई होटेलको चार्ज लाग्छ है। होटेलमा गएर तपाईँको लु यहाँ आउनुहोस् न, तपाईँहरू यहाँ भेटौँ भन्दाखेरि मिल्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा पर्सनल सानसानो भए पनि हामीलाई रुम चाहिँ एकदमै चाँडैभन्दा चाँडै बनाइदिने पनि म निवेदन गर्न पनि चाहन्छु है। म किनभने उहाँहरूलाई धेरैपल्ट मैले रिक्वेस्ट पनि गरिसकेको छु र उहाँहरूले सायदै हामी एउटा बस्तीको चेयरम्यान हो है, हामी एकदमै यो तपाईँको गाउँमै मात्रै बस्छ यो चेयरम्यान त, यसलाई त के नपत्याउँ, यसलाई त हामी त त्यसै के पो गर्नु सक्छ र भन्ने सायदै उहाँहरूले सोच्नु भएको होला। तर है मैले तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट नै मैले एकदमै तपाईँहरूलाई नम्र निवेदनै गरेँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो पनि म जनाउन चाहन्छु। र विशेष गरेर है मेरो जति पनि फेसबुक मित्रहरू हुनुहुन्छ, म जहिले पनि तपाईँहरूसँग आउँदाखेरि है तपाईँहरूलाई म एउटा हुन त म त्यस्तो सजेसन दिने खालको व्यक्ति होइन, तर मेरो एक्सपिरियन्सहरू, मेरो लाइफमा भएको घटनाहरू म जहिले पनि तपाईँहरूसँग सेयर गर्ने गर्छु, तपाईँहरूसँग म वार्तालाप गर्ने गर्छु। तपाईँहरूको पनि ग्रिभान्सेस है, तपाईँहरूको पनि प्रतिक्रिया है, तपाईँहरूको पनि कमेन्ट्सहरू राखिदिनुहोस्। अनि कतिवटा कुरा तपाईँहरूलाई मैले जहिले पनि भन्छु, हामी एउटा पुल बनेर है हाम्रो माध्यमबाट तपाईँको विधायकसम्म पुर्याउन सक्छौँ, हाम्रो माध्यमबाट तपाईँको मन्त्रीसम्म पुर्याउन सक्छौँ भने तपाईँहरूको निम्ति नै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय साहबलाई हामीलाई एउटा गाउँ गाउँमा आँखा बनाएर पठाउनु भएको हो।
अनि गाउँ गाउँमा के दुःख छ अनि गाउँमा के कस्तो छ भन्ने कुराहरू लानुको निम्ति हामीले राखेको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है, तपाईँहरूले कतिलाई दुःख परेको छ, कतिजनालाई त मैले यो दुःख परेकोहरूलाई मैले कतिजनालाई त सहयोग गरेँ, कतिजनालाई मैले गर्नु सकिनँ होला है, हामीलाई पनि त्यस्तै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सिक्किमेली जनतालाई नै म यो निवेदन गर्न चाहन्छु है, तपाईँहरूले कमेन्ट गरेर मलाई भनिदिनुहोस् तपाईँहरूको निम्ति हामीले के सेवा गर्नुपर्ने अनि तपाईँहरूको निम्ति हामीले के कुरा मेरो विभागबाट तपाईँलाई प्रोभाइड गरिदिनु पर्ने। सोरेङ च्याखुङमा त यति साह्रो फ्री छ, विधायक आदित्य गोले सरले कुनै पनि मेरो विभागमा इन्टरफियर गर्नु हुँदैन, उहाँले ओपनै है, जुन जस्तै तपाईँको पावर टिलर बाँड्दा पनि, जस्तै तपाईँको कुनै पनि कुरा सिन्टेक्स बाँड्दा पनि उहाँले कहिले पनि इन्टरफियर गर्नु हुँदैन। अनि म चाहिँ भन्न चाहन्छु विभागलाई है, हामीलाई कुनै पनि लिस्ट गर्दाखेरि हामी पनि गाउँ गाउँ घुमेको हुन्छु अनि कसलाई दिनु एकदम को चाहिँ निड्स छ, को चाहिँ निड्स बेनिफिसियरिज छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीलाई धेरैभन्दा धेरै यहाँ अफिसमा तपाईँले देख्नु पनि सक्नुहुन्छ। एक बुङ चाहिँ तपाईँको हामीलाई एप्लिकेसन आएको छ, हामीलाई तपाईँको पावर टिलर मेसिन दिनुहोस् है, हामीलाई प्लास्टिक दिनुहोस् अनि हामीलाई पाइप दिनुहोस् भनेर यस्तो आएको हुन्छ। अनि विभागले हामीलाई पनि बुझ्नु पऱ्यो कि है तपाईँको बाट कति छ है, अनि तपाईँहरूको विभागमा कति आएको छ है, अनि डिपार्टमेन्टमा कति आएको छ, अफिसमा कति आएको छ, अनि हाम्रोमा कति आएको छ, अनि मन्त्री महोदयकोमा कति आएको छ, यो पनि विभागले हामीलाई सोधिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि म है जहिले पनि लाइफमा आउँदाखेरि तपाईँलाई एकदमै फाइदाजनक कुराहरू म लिएर आउँछु। अनि विपक्षीका जति पनि साथीहरूको उहाँहरूको कामै हो, विपक्षीले कतिवटा कुरा गर्ने है, कतिवटा कुरा नभएको कुरालाई पनि उहाँहरूले भएकै जस्तो गर्नै पर्छ है। अनि सरकारले हाम्रो निम्ति धेरैभन्दा धेरै काम गरिराखेको नै छ, हाम्रो आँखाको हामीले प्रत्यक्ष रूपमा नै हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अहिले 21st सेन्चुरीमा हाम्रो सम्पूर्ण सिक्किमेली जनतालाई हामीले भनिबस्नु पर्दैन, उनीहरूले अ भन्दा अलङ्का बुझिहाल्छ, ए भन्दा जेडसम्म उहाँहरूले बुझिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि है सम्पूर्ण सिक्किमेली जनतालाई नै म एकदमै सचेत बस्नुपर्छ है। हामीले कसैले हामीलाई टोलाउँदा, हामीले कसैले हामीलाई लट्टाउँदा हामी लट्टिनु हुँदैन। हामी 21st सेन्चुरीको जनता हौँ है। त्यस कारणले गर्दाखेरि हामी जनता सचेत हुनुपर्छ। अनि जति पनि हामी जुन विभागमा बसेको छौँ, चेयरपर्सनहरू छौँ है, जति पनि उच्च अहदामा बसेको छौँ र हामीले पनि कहिले पनि घमण्ड चाहिँ देखाउनु हुँदैन जस्तो मलाई लाग्छ। किनभने यो हाम्रो समय पर्मानेन्ट कुनै पनि पर्मानेन्ट होइन। म जहिले पनि भन्छु हाम्रो यो चेयरम्यान है, तपाईँको हाम्रो मन्त्री, हाम्रो जुनै पनि सिएलसी है, बिएलसी, यो चाहिँ कुनै पनि जनताले चाह्यो भने लामो समयसम्म, अनि जनताले चाहेन र तपाईँले घमण्ड गर्नुभयो भने यो चाहिँ मेरो पर्मानेन्ट हो, म चाहिँ 5 वर्ष मात्रै होइन धेरै वर्षसम्म म आज पाएकोले नै मलाई पुग्छ भन्ने गऱ्यो भने चाहिँ जनताले 5 वर्षमै उहाँहरूलाई निकालिदिन्छ। त्यस कारणले गर्दाखेरि हामी जनतासँग भिजेर काम गर्नुपर्छ अनि गाउँमा बसेर काम गर्नुपर्छ। म तपाईँहरू साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु। हो, कतिजनाको गान्तोकमै काम पर्छ, कतिजनाको त त्यहाँ माथि नै हुन्छ कतिवटा काम, उहाँहरूलाई भनेको होइन। र जति पनि है हाम्रो जति पनि साथीहरू हुनुहुन्छ है, जनतासँग जोडेर काम गर्नुपर्छ। अनि सिएम साहबले जहिले पनि भन्नुहुन्छ है, जो चाहिँ जनतासँग भिजेर काम गर्छ उसको चाहिँ लामो समयसम्म टिक्छ भनेर जहिले पनि भन्नुहुन्छ। उहाँकै कुरालाई हामी शिर उपर राखेर हामी जहिले पनि काम गर्ने गर्छौँ। अनि आफ्नो काम पनि हुन्छ, आफ्नो पर्सनल काम पनि हुन्छ है। लाइफमा धेरैवटा दुःख सुख आइन्छ है, आफ्नो फ्यामिली पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कोही कोही बेला हामी जनताको काममा हामी एब्सेन्स होला है, जनताको काम गर्नु हामी नसक्ला, त्यति बेला चाहिँ तपाईँलाई क्षमा प्रार्थी म चाहन्छु है, तपाईँहरूलाई म क्षमा माग्न चाहन्छु। त्यस कारणले गर्दाखेरि है जति पनि आज तपाईँहरू जोडिदिनु भयो आज है मन्डे लाइफमा अहिलेसम्म त तपाईँको 18 जनाले त हेरिराख्नु भएको रहेछ र मन्डे लाइफमा तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यस्तो कुराहरू लिएर म सधैँ नै तपाईँहरू समक्ष उपस्थित हुनेछु र तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको कमेन्ट गरिदिनुहोस्। तपाईँहरूले हेर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्न, तपाईँहरूलाई कतिवटा कुरा समस्या हुन्छ, तर समस्या तपाईँहरूको समस्या एकअर्कामा हामी एउटा मानव हो है, हामी एउटा विवेकशील प्राणी हो भने त हामीले एकअर्कामा कतिवटा कुरा दुःखको कुरा त सेयर गर्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि तपाईँमा कतिवटा दुःख परेको कुराहरू हामीलाई सेयर गरिदिनु भने हामी एमएलएलाई फरवर्ड गर्छौँ, हामी मिनिस्टरलाई फरवर्ड गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग हामीसँग कुनै पनि नहिचकिचाइकनखेरि तपाईँहरूले हामीलाई चाहिँ कमेन्ट गरेर तपाईँहरूले कुराहरू राखिदिने पनि म निवेदन गर्न चाहन्छु। किनभने मैले मन्डे लाइभ चाहिँ त्यसै खोलेको होइन है। मैले मन्डे लाइभ त्यसै मैले फेसनको लागि है, मैले भ्युज बनाउनुको लागि खोलेको होइन। तपाईँहरूले एउटा है विश्वास गर्नु भएर अनि सम्माननीय मुख्यमन्त्री महोदय साहबको एउटा उच्च विचार है, उहाँको एउटा ठुलो विचार हुनुको कारणले गर्दाखेरि आज हामीलाई दुई दुईपल्ट मौका दिनुभएको छ है। यो मौकामा तपाईँहरूको हामीले काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई जहिले पनि खुलेर भन्छु, जहिले पनि म सानोदेखि ठुलोसम्म म जहिले पनि मिलेर नै हिँड्छु। म कहिले पनि तपाईँहरूसँग भयङ्कर हुनेवाला पनि होइन अनि भयङ्कर पनि भएको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग तपाईँहरूको सजेसन, तपाईँहरूको एउटा कमेन्ट है, तपाईँहरूको एउटा प्रतिक्रिया तपाईँहरूले दिनुभयो भने मैले पनि तपाईँहरूको समस्या सधैँ नै बुझ्नु सक्छु जस्तो मलाई लाग्छ है। कतिवटा कुरा ठुलो कुरा मुख्यमन्त्री साहबकोमा पुर्याउनु पर्ने कुराहरू पनि हामीलाई राखिदिनुहोस् है, विधायककोमा पुर्याउने कुरा पनि हामीसँग राखिदिनुहोस् अनि विभागमा पुर्याउने कुराहरू पनि विभागले तपाईँहरूलाई कुन कुरा उपलब्ध गराइदिएको छैन है, जति पनि कृषकहरू हुनुहुन्छ कृषकले के के पाउनु पर्ने है, कृषकले कुन कुराको आवश्यकता छ है। कृषकहरूलाई मैले जति पनि गाउँ गाउँ घुमेर हेर्दाखेरि साँच्चै नै खेती गर्ने व्यक्तिहरूले कतिवटा कुरा पाएको छैन। आज मात्रै मैले सुन्दै थिएँ पावर टिलर तपाईँको बिरदाङमा बाँड्दैछ भन्दै थियो, मलाई एक दुईजनाले खबर गरेको थियो, तर मलाई इन्फर्म भएन है, उहाँहरूले इन्फर्म पनि गरेन। तर कस्ता व्यक्तिहरूले पायो है, साँच्चै नै कृषकहरूले पाए कि है, साँच्चै नै तपाईँको किसानीहरूले पाए कि बा तपाईँको घरमा लगेर सजाउने व्यक्तिहरूले पो पाए कि, तर त्यो चाहिँ हामीलाई हेर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले है एकाअर्कामा सबैलाई एक लेभलमा जसले पनि कृषक गर्छ त्यो व्यक्तिहरूकोमा पुर्याउनुपर्छ भनेर नै हामीलाई एउटा यो पोस्ट दिनुभएको। त्यस कारणले गर्दाखेरि यो विभागलाई पनि म जहिले पनि निवेदन गर्न चाहन्छु, तपाईँहरूले हामीलाई पनि कन्सल्ट गरिदिनुहोस् है। तपाईँहरूलाई हामीले त्यस्तो ठुलो कुरा गरेको होइन, तर तपाईँहरूले विभागको एउटा चेयरपर्सन भएपछि हामीलाई पनि तपाईँहरूले सम्पर्क गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो पनि निवेदन गर्न चाहन्छु। अनि विशेष गरेर मैले हेल्थको विषयमा पनि मैले तपाईँहरूलाई राखिहालेँ है। र सम्पूर्ण जति पनि मेरो फेसबुकको मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैले अहिलेसम्म हेरिदिनु भयो। र म आज चाहिँ तपाईँलाई मेसेज दिन चाहन्छु, प्रत्येक मन्डे 7:30 बजे चाहिँ तपाईँहरूको समक्षमा म लाइभ आउनेछु। अनि तपाईँहरूको कतिवटा कुरा राखिदिनु पर्ने हो है, तपाईँहरूलाई कतिवटा समस्या हुन्छ अनि तपाईँहरूको कुरा के कुरा राखिदिनु पर्ने हो त्यो कुराहरू पनि मलाई कमेन्टमा लेखिदिनु होला, म राखिहाल्छु। अनि मेरो लाइफबाट सम्पूर्ण सिक्किमेली जनतालाई पुर्याउनु पर्ने हो कि है, सम्पूर्ण हाम्रो विधायकगणमा पुर्याउनु पर्ने हो कि मन्त्रीगणमा पुर्याउनु पर्ने हो कि, यो विषयहरू पनि म तपाईँलाई राख्दाखेरि एकैतालमा सार्वजनिक भइहाल्छ अनि सबैले सुन्ने गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेले प्रतिक्रिया कमेन्ट चाहिँ राखिदिनु होला भन्ने म निवेदन पनि गर्न चाहन्छु। र सायदै तपाईँहरू एसपिएल हेर्नु सबै नै बिजी हुनुहुन्छ होला है, र तपाईँहरूलाई पनि एउटा मनोरञ्जन लिइदिने म निवेदन गर्न चाहन्छु। हामीले त सधैँ त लाइफमा प्रिभियस गभर्मेन्टमा त एक्सक्युज मी, प्रिभियस गभर्मेन्टमा त हामीले लाइभ भनेको त दिल्लीमा फुटबल हुँदा हेर्नु पाइन्थ्यो है, तपाईँको क्यालकाटामा फुटबल हुँदा हेर्नु पाइन्थ्यो, अनि बाहिर फरेन कन्ट्रीमा फुटबल हेर्नु पाइन्थ्यो भने आज हामीले लाइभ प्रत्यक्ष रूपमा सिक्किममा सिक्किम प्रिमियर लिग भइरहेको हामीले लाइभ हेर्नु पाइरहेको छौँ। जब यो वर्तमान गभर्मेन्ट आएपछि चाहिँ यो चाहिँ ठुलो हाम्रो लागि उपलब्धि हो अनि ठुलो एउटा प्लेटफर्म हो जति पनि खेलाडीहरूको लागि चाहिँ। त्यस कारणले गर्दाखेरि खेलाडीहरू पनि खुसी हुनुपर्छ। हामी एउटा खेलकुदको जगतमा गइसकेपछि हाम्रो स्किल त हुन्छ, हाम्रो खेल त एकदमै हाम्रो एकदमै राम्रो खेल खेल्ने खेलाडी त हुन्छौँ, तर पहिला चाहिँ सीमित थियो। सोरेङ क्षेत्रको तपाईँको खेलाडी एकदम नामी खेलाडी छ भने सोरेङ ग्राउन्डमा खेल्यो बास सक्यो, जोरथाङमा खेल्यो सक्यो। तर अहिले चाहिँ अहिलेको वर्तमान प्रेजेन्ट गभर्मेन्टले चाहिँ तपाईँको स्टेट लेभल खेलेपछि चाहिँ बाहिर पनि जाने एकदमै मौका पाएको छ। किनभने जब सिक्किम प्रिमियर लिग स्टार्ट भएपछि चाहिँ, सुरुवात भएपछि चाहिँ यति साह्रो राम्रो है, जब हाम्रो नानीहरूले प्लेटफर्म पाएर बाहिरतिर पनि गएर खेलिरहेको हामीले सुनेकै छौँ, हामीले देखेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले सरकारप्रति पनि हाम्रो सम्पूर्ण जति पनि अभिभावकहरू हुनुहुन्छ, हाम्रो खेलाडी महोदयको गार्जेन्सहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै धन्यवादी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो कोचेसहरू, उहाँहरूले पनि है धेरैभन्दा धेरै स्ट्रगल गरेर, उहाँले धेरै दुःख कष्ट गरेर सिकाएको हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबै सबैलाई है हामी एउटा धन्यवादी पनि हुनुपर्छ। अनि कतिवटा विपक्षीको साथीहरूले 100मा 90% सही काम गरेको छ भने पनि तपाईँको विपक्षीको साथीहरूले चाहिँ 90% नै गलत काम गरेको छ भनेर जहिले पनि सिक्किमको सम्पूर्ण जनतालाई एउटा माइन्डमा घुसाउने काम गर्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले बुझिहाल्नुपर्छ। अहिले लगभग लगभग 100मा 90 नै चाहिँ म भन्नु सक्दिनँ, 60-70 चाहिँ काम भइरहेको छ। अनि त्यस कारणले गर्दाखेरि यत्रो बेसी काम गरे भएको, यत्रो बेसी सिक्किमे जनतालाई फाइदा भएको कुरा चाहिँ कहिले पनि राख्दैन। हाम्रो विपक्षीको साथीहरूले राख्नु पर्यो है। नाम्चीको यस्तो दामी वर्ल्ड क्लासको हस्पिटल भएको छ स्वास्थ्यको लागि है। तपाईँको सिक्किम प्रिमियर लिग भइरहेको छ तपाईँको खेलकुदको लागि है। तपाईँको स्कुल कलेजेसहरू यति राम्रो राम्रो खोलिसकेको छ है हाम्रो विद्यार्थी नानीहरूको लागि। तपाईँको पहिला त ल्यापटप पाउँथ्यो, कसले बाँड्थ्यो है, कसले दिन्थ्यो, अनि कसले त्यो ल्यापटपलाई 50-50 गरेर 50 बाँटेर 50 चाहिँ गोजीमा हाल्ने गर्थ्यो भने अहिलेको गभर्मेन्टले चाहिँ मुख्यमन्त्री साहबको स्वयं हातबाट नै तपाईँहरूले वितरण गरिराखेको देख्नु भएको छ है। उहाँको बाहुलीबाट तपाईँले पाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको है पहिलाको जस्तो सरकारमा त्यस्तो खालको धाँधली हाम्रोमा हाम्रो सरकार आएर चाहिँ त्यस्तो भएको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि विपक्षीको साथीहरूले म चाहिँ तपाईँलाई रिक्वेस्ट अनि तपाईँलाई निवेदन गर्न चाहन्छु, भएको कुरा है, राम्रो भएको कुरा चाहिँ जनतालाई पनि तपाईँले देखाउनु सक्नुपर्छ। कतिवटा कुरा खालि तपाईँको नभएको कुरा मात्रै जनतालाई भ्रममा पार्नु चाहिँ हुँदैन म भन्नु चाहन्छु। त्यस कारणले गर्दाखेरि है म तपाईँहरूसँग धेरै लामो बसेँ अनि धेरैजनाले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी नै म नेक्स्ट मन्डे पनि तपाईँहरूसँग आउनेछु। अनि तपाईँहरू सबै सबैले है बेलुकाको डिनर पनि गर्नुभयो होला। अनि तपाईँहरू सबै सबैलाई मेरो तर्फबाट है, मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद मेरो लाइफमा बसिदिनु भएकोमा। अनि आउँदो मन्डे तपाईँहरूसँग फेरि पनि भेटौँला भन्दै तपाईँहरूलाई है सबै सबैलाई गुड नाइट अनि भन्दै म तपाईँहरू समक्षबाट तपाईँहरूको।